आफ्टरनुन अनि नमस्ते सबैजनालाई। आज चाहिँ 3 बजेबाट मैले भ्लग स्टार्ट गरेको छु। आजको भ्लग चाहिँ के गर्छु भन्ने कुरा हजुरहरूले पनि भ्लग नै हेर्नुपर्छ। अब लागौँ मेरो भ्लगतर्फ। यहाँ चाहिँ मैले प्याज काटेर राखेको छु, यहाँ आलु उसिनेको छु। अब के बनाउँछु भन्ने कुरा चाहिँ भ्लगमा हेर्दै जाऊँ ल। यति आलु उसिनेको छु। भिडियो आएको छ। पहिले चाहिँ म कपाललाई चेप्छु यसरी। अब यो आलुलाई उसिनेको आलुलाई यहाँ
अगाडिको इन्ट्रोबाट हजुरहरूले थाहा पाइसक्नुभयो म के बनाउँछु भनेर। आज चाहिँ म आलु चप बनाउँदैछु। मौसम एकदमै आलु चपै खाने जस्तो छ, त्यसैले म आज यहाँ तयारी गर्दैछु एकदम चिसो चिसो मौसममा।
यहाँ चाहिँ मैले आलु तासीवरी राखिसकेको छु। अब यो मटर कोसा पनि यसमा मिसाउँछु। मटर कोसा चाहिँ सबैले मिसाउनुहुन्न, म चाहिँ यहाँ मटर कोसा पनि थियो, अलिकता मिसाइदिउँ भनेर चाहिँ मिसाउँदा मिठै हुन्छ क्या, त्यही भएर मिसाउँदैछु। अब यसमा के के हाल्ने भन्दाखेरि यसमा पहिले चाहिँ नुन है, म यसमा नुन हाल्दैछु। नुन सँगसँगै थोरै अलिकता हल्दी पाउडर, थोरै खुर्सानीको धुलो, थोरै धुलो मसला, ल त्यस्तै गरेर अलिकता थोरै तोरीको तेल है। अब यसलाई चाहिँ मुस्ने। यो मुस्नुभन्दा अगाडि चाहिँ थोरै धनियाँको पत्ता पनि हालिदिनु पर्यो। धेरै चाहिँ रहेन रहेछ, अलिकता मात्रै रहेछ। तल बारीमा चाहिँ थियो, मलाई टिप्न जान अल्छी लाग्यो। यति धनियाँको पत्ता पनि हालिदिएँ। म चाहिँ यसरी चुलेसी नै चलाउँछु धेरै चाहिँ।
मैले चाहिँ आलुलाई मुसीवरी रेडी गरिसकेको छु। त्यसै गरेर अहिले चाहिँ म यहाँ बेसनको घोल पनि बनाउन लाग्दैछु।
यसमा थोरै हल्दी पाउडर, नुन हाल्ने, थोरै अलिकता यसमा पनि चिली फ्लेक्स यति हालेर पानी हाल्ने। पोक्यो। बेसन पनि रेडी गरिसकेँ है। आलु चप चाहिँ पुन्टुरे कराइछ क्या, सानो, यसमा बनाउँछु ल। यसमा ठ्याक्क बसाएर यसलाई यता राखौँ। यो सनफ्लावर तेलमा चाहिँ बनाउँछु। यो भइहाल्यो बेसन, यो भइहाल्यो आलु। अब यहाँ टक्क आलु चप बनाउँदै यसमा चोप्दै यसमा फ्राई गर्दै।
उता मेरो तेल तात्दैछ, म चाहिँ यता आलु चप बनाउँदैछु। आलु चप चाहिँ एकैचोटि बनाएर राख्दा चाहिँ सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ आलु चप बनाउँदैछु।
यति बनाएर रेडी गरेको छु। यो यसको आवाजले चाहिँ राम्रो सुन्नु भएको छैन होला। अब यसमा चोप्ने, तेल तातिसक्यो है।
छ कहाँ छ यसले खुल्छ त, मलाई खोल्न आउँछ। 2 महिना भइसक्यो यो सस टमाटो केचप ल्याएको त खोलेर खाएकै रहेन रहेछ। पर्खिने है, म त मोबाइल नराखी खोल्नै सकिनँ। खुलो खुलो, यसलाई चाहिँ यहाँ राखौँ ल। हाम्रो घरमा धेरै यो चल्दैन क्या, खासै एकदम धेरै चल्दैन, ठिक ठिकै चल्छ। यहाँ के के भइसक्यो, फुटेछ है एउटा त, एउटा चाहिँ फुट्यो। यसलाई चाहिँ यहाँ राखौँ। प्यारो देखिन्छ। मेरो चाहिँ कराईभन्दा झाँझर ठुलो छ क्या, हेर्नु न। कराई चाहिँ सानो छ, झाँझर चाहिँ हेर्नु ठुलो। आलु चप चाहिँ यति पाकिसकेको छ, त्यहाँ पनि पाक्दैछ। आलु चप रेडी भइसकेको छ, अरू त्यहाँ पाक्दैछ। यति चाहिँ खानको लागि रेडी भइसकेको छ। ग्यास बन्द गरेँ मैले, हेरेर कान्छा। यहाँ चाहिँ फोटोसुट भइरहेछ। हेलो, अहिले चाहिँ म कलङ्की जानको लागि रेडी भएको छु। मिल्यो भने तपाईँहरूलाई भ्लगमा सबै कुरा देखाइ नै हाल्छु। अब लागौँ मेरो भ्लगतर्फ। ल म चाहिँ जाँदैछु, अगाडि बहिनी छ, म र बहिनी चाहिँ बसमा जान्छौँ। अनि दिदी चाहिँ सिनामङ्गलबाट आइसिन्छ, उहीँ पुगेर तपाईँहरूलाई देखाउँछु है त। ल जाऊँ है म सँगसँगै तपाईँहरू पनि। अब भ्लगको लागि चाहिँ पुरै भिडियो लिनलाई सम्भव हुँदैन, त्यसैले।
अनि त्यसपछि
यहाँ चाहिँ बहिनी आइसकेको छ है, हामी दिदी बहिनी जाँदैछौँ।
अनि
आज चाहिँ हामी हाम्रो हजुरआमालाई भेट्न कलङ्की जाँदैछौँ। हजुरआमा बिरामी हुनुहुन्थ्यो अनि भेट्न गएकै थिएनौँ, त्यही भएर चाहिँ हामी जाँदैछौँ।
ए नानी, अहिले एउटा भगवान्को भजन भनौँला अनि गरौँला नि।
हजुर ल
मरिन्छ भने थियो, बाँच्यो। यो त के के याद छ नानी, यो पल्लो कोठामा जाउँ।
हजुरआमा चाहिँ एउटा भजन गाउनुहुन्छ। हाम्रो हजुरआमालाई हामी हेर्न आएको, हजुरआमा बिरामी भएकोले। अब छैन, मेरो यहाँ भिडियो गरेको छ।
छमछम नुपुर पाउमा कमरमा रत्न जला मेखला। भगवान् त्यस्तो हुनुहुन्छ अरे।
हजुर
चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्ण काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालक हे सुरेश्वर प्रभु, हे पार्थका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमा कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म। म पुगे ठाउँ क्या बाबु यो बर्साना,
हजुर।
वर्षमा माइत
राधाको माइत।
राधाको माइत।
वृन्दावन।
बर्सानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म।
हे राधापति गोपिका रमण हे, हे देवकी नन्दन, हे गोपी जनवल्लभ व्रजपते, हे श्याम हे मोहन, हे सर्वेश्वर नन्द नन्दन विभो, लोकेश हे माधव, पाऊँ भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव, पाऊँ भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव। भगवानका नाम अब बुढाले भन्नुहुन्थ्यो मलाई, त्यति बेला आयो पनि, अलिक उमेर पनि रहेछ, आयो किताब यहीँबाट लगिदिएको, यिनै छोरा बुहारीले लगिदिएका यी किताब, यसको चाहिँ अब यति नै हो।
हजुर। हजुर। हजुर।
अनि ती किताबै हराए क्या नानी, बन्दीपुरबाट यो कहाँ के भयो भयो किताब हराए, साह्रै खातिर लाग्यो ती किताब हराएको, तर यति चाहिँ आउँदो भयो मलाई।
कति राम्रो आउँदो रहेछ त हजुरआमालाई।
यो किताब
दिदी कामा, साइल दिदी काममा भागवत लाउँदा अब माघमा 2 वर्ष हुन्छ,
यता सानीमा हुनुहुन्छ, सानीमा खै हेलो।
अब माघमा 2 वर्ष हुन्छ, त्यति बेला।
अहिले चाहिँ हामी मामाको घरबाट चाहिँ निक्लिसकेका छौँ र हाम्रो सानीमाको घर जाँदैछौँ।
तिनजना छौँ। ल जाँदैछौँ, रात परिसकेको छ। बसेस।
सरप्राइज। ए सरप्राइज। ल सानीमा चाहिँ माथि होइसिन्छ।
तपाईँ फोनै उठाउन छोड्नुभयो भन्छ भाइले। तपाईँले भाइ उहाँ अहिले।
भाइ आउँछ होला।
हेलो सानीमा दर्शन, राधे राधे
हेलो, राधे राधे, राधे श्याम, हातमा ढोगी ढोगी।
राधे राधे। ढोगी ढोगी।
आशीर्वाद आशीर्वाद। दर्शन सानीमा।
दर्शन दर्शन।
यहाँ एकदम पुरै प्याकिङ चलिरहेछ।
धेरै धेरै।
ल हाम्रो चाहिँ खाजा आइसक्यो गाइज।
गाइस के के ल्याउनु भयो गाइसले?
छोरी त के अरे
यो गाइस त अलिक कम गरौँ न यो त।
खाइसो न खाइसो।
मेरो भ्लग चाहिँ 2 दिनको एड गरेर बनाएको छु। मैले हिजो भ्लग इन्ड गर्नै पाइनँ, म कलङ्कीबाट हिजो बेलुका राति नै भयो क्या, आउँदा चाहिँ 7:30 नै बजेको थियो, त्यही भएर भ्लग इन्ड गरिनँ। अनि त्यही नै हो, मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरिसकेपछि एक लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।